हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको स्टक अपडेटमा। आज मिति 2081 साल 7 महिना 30 गते, यो महिनाको अन्तिम दिन र आज शुक्रबार नोभेम्बर 15। र आज मैले यो एकेपिएल को भिडियो लिएर आएको छु, जुन रहेको छ अरुण काबेली पावर लिमिटेड, जुन चाहिँ मलाई हाम्रो निरज श्रेष्ठ सरले चाहिँ रिकमेन्डेड गर्नुभएको थियो कि एकेपिएल को बारेमा एउटा भिडियो बनाइदिनु पर्यो। तर उहाँले क्लियरै भन्नु भएन, उहाँले सोध्नुभयो मात्र के भन्दा बाई, सेल अथवा होल्ड। अब उहाँले स्विङको लागि लिनुभयो कि पोजिसन ट्रेडको लागि लिनुभयो कि इन्भेस्टमेन्टको लागि लिनुभयो, त्यो मलाई अलिक क्लियर भएन। अब स्विङ ट्रेड भन्नाले तपाईँले किनेको स्टक तपाईँको खातामा आएको दिनबाट तपाईँले 10-15 दिनसम्म मात्रै होल्ड गर्ने हो, त्यसलाई हामी स्विङ ट्रेड भन्छौँ। जुन चाहिँ तपाईँको सेयर बाई गरेको दिनबाट 15 दिनभित्रमा चाहिँ हामी सेल गरिसक्ने स्टक चाहिँ स्विङ ट्रेड भयो। तपाईँको पोजिसन ट्रेड भनेको किनेको डेटबाट 1 महिनादेखि 3 महिनासम्म होल्ड गर्नेलाई हामी पोजिसन ट्रेड स्टक भनेर बुझ्छौँ भने, लङ टर्म इन्भेस्टमेन्ट भनेको चाहिँ मिनिमम पनि 1 इयर होल्ड गर्ने अथवा म्याक्स तपाईँको 2 इयर्स प्लसको लागि मात्र लङ टर्म भनेर भनिन्छ बाहिर विदेशी बजारमा चाहिँ। अब नेपालमा चाहिँ त्यो छैन सिनारियो। स्टक किन्नु भनेको तपाईँले प्रफिट बनाउनको लागि नै हो र नेपालमा चाहिँ लङ टर्म इन्भेस्टमेन्ट भनेको चाहिँ अब एउटा बुल रन सुरु हुने बेलामा स्टार्टिङमा किनेको स्टक 2-3 वर्षदेखि 4 वर्षसम्म चाहिँ होल्ड गर्नेलाई चाहिँ लङ टर्म भनेर भन्छु म। र उहाँले एकेपिएलको भिडियो बनाइदिनु पर्यो भन्दै गर्दाखेरि मैले एउटा के भन्न चाहेँ भने, आज मलाई दुईवटा सजेसन आएको छ मेरो युट्युबको बारेमा। एकजना अब चिनेको दाइले भन्नुभयो कि तपाईँको भिडियो लामो भयो, भिडियो चाहिँ अलिक छोटो बनाइदिनुहोस् भन्नुभयो। अब मेरो उद्देश्य भनेको भिडियो लामो बनाउने भन्दा पनि तपाईँलाई मैले बनाएको भिडियोबाट चाहिँ के ज्ञान प्राप्त होस् र आगामी आउने दिनहरूमा चाहिँ तपाईँलाई सेयर कारोबार गर्न सजिलो होस्, तपाईँले घाटा खाइराख्नु भएको छ भने त्यो घाटालाई कम गर्न सकोस् र नाफा कम खाइराख्नु भएको छ भने त्यो नाफा चाहिँ अलिक धेरै खान सकोस् भन्ने मेरो उद्देश्य हो। र अर्को एउटा भाइले चाहिँ के भन्यो भने तपाईँको भिडियो ठिक छ, अलिक छोटो भयो, अलि लामो भिडियो बनाइदिनु न भन्नुभयो क्या। अब यो भिडियो भन्ने कुरा चाहिँ मैले चाहेर लामो छोटो बनाउने होइन, मैले तपाईँलाई एक्ज्याक्ट के प्रपोजको लागि चाहिँ मैले त्यो भिडियो बनाएँ, मेरो भिडियो हेरेर तपाईँले के सिक्ने, मैले तपाईँलाई इन्फर्मेसन मात्र दिनु भनेको मैले समाचार पढे जस्तो भयो त्यो। अब फलानु स्टक यस्तो छ, यसमा यो इन्डिकेटर लगाएपछि यस्तो हुन्छ, इन्डिकेटरबाट राम्रो छ, यहाँबाट यस्तो छ, यहाँबाट उस्तो छ भन्दा तपाईँलाई कन्फ्युजिङ मात्र हुन्छ क्या। तपाईँले त्यो कुन ठाउँमा गएर बाई गर्ने, कुन ठाउँमा सेल गर्ने, कुन ठाउँमा आउँदा फेरि तपाईँले एड गर्न मिल्छ, अब कुन ठाउँमा आयो भने तपाईँले फुल एक्जिट गर्नुपर्छ, अब माथि जाँदै गर्दाखेरि कति पर्सेन्ट तपाईँले सेल गर्दै आउनुपर्छ र माथि फेरि जाँदै गर्दाखेरि तपाईँले कहाँ कहाँ लगेर चाहिँ त्यो स्टकलाई फेरि बाई गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मेरो भिडियोबाट सिकोस् भन्ने चाहिँ मेरो उद्देश्य हो। मेरो प्रपोज भनेको तपाईँलाई चाहिँ मेरो एनालाइसिस हेरिसकेपछि तपाईँले त्यसबाट चाहिँ केही ज्ञान प्राप्त होस् नै भन्ने मेरो उद्देश्य हो। र मेरो टेक्निकल एनालाइसिसमा चाहिँ म कुनै पनि टुल युज गर्दिनँ। मैले म्याक्सिमम् हेर्ने टुल भनेको मेरो आरएसआई हो र म तपाईँलाई फिबोनाची नै बेसी युज गरेर देखाउँछु, किनकि वर्ल्डमा सबैभन्दा बेसी हेरिने इन्डिकेटर भनेको आरएसआई हो र सबै इन्डिकेटर ल्यागिङ हुन्छ, त्यसमध्ये पनि बेस्ट इन्डिकेटर भनेको आरएसआई हो र फिबोनाची भनेको वर्ल्डमा 60% ट्रेडरले अथवा जो पनि स्टक मार्केटमा हुनुहुन्छ 60% स्टक मार्केटमा इन्भल्भ हुनुभएको मान्छेले चाहिँ फिबोनाची टुल युज गर्ने हुनाले चाहिँ मैले फिबोनाची टुल र आरएसआई भन्दा बाहेक अरू चाहिँ म खासै युज गर्न प्रिफर गर्दिनँ। तपाईँहरूलाई पनि तपाईँले फुर्सदको समयमा यही दुईवटा चाहिँ तपाईँले हेर्नुभयो भने हुन्छ। हेर्न त तपाईँले सुपर ट्रेन्ड, बोलिङ्गर ब्यान्ड जे हेर्नुभयो पनि हुन्छ, तर दिने चिज एउटै हो। तपाईँलाई सकेसम्म चाँडो दिनुपर्ने चिज खोज्नु पर्यो। त्यो भनेको चाहिँ फर्स्टमा क्यान्डल नै हो, जसले जे भने पनि फर्स्टमा क्यान्डल, सेकेन्डमा आरएसआई र थर्डमा फिबोनाची भन्छु म मेरो एनालाइसिस अनुसारै। म रङ पनि हुनसक्छु, तर मलाई मनपर्ने भनेको यही तिनवटा हो र मैले यसैको बारेमा भन्न चाहेँ। र यो एकेपिएलको बारेमा सोध्दै गर्नु हुँदाखेरि अब मैले के भन्न चाहेँ भने फर्स्टमा चाहिँ नेप्सेमा बेस हुन्छ। हेर्नुहोस्, जम्मै कम्पनी तपाईँको नेप्सेमा बेस हुन्छ। अब तपाईँलाई सजिलो भाषामा बुझाउनु पर्दाखेरि मैले के भन्न चाहेँ भने तपाईँले एउटा घर बनाउन खोजिराख्नु भएको छ। घर बनाउनको लागि फर्स्टमा जग्गा चाहियो। जग्गा लिइसकेपछि तपाईँले जग्गामा अब घर बनाउने सेप एन्ड साइज मिलाइसकेपछि त्यसमा तपाईँले पिल्लर खन्ने काम सुरु गर्नु पर्यो हो। अब पिल्लर भनेको चाहिँ सब इन्डेक्स भनेर बुझ्नु क्या। अब मेरो एभ्री भिडियोमा मैले सब इन्डेक्सको बारेमा किन ब्रिफिङ गर्छु भने इम्पोर्टेन्ट कुरा नै सब इन्डेक्स हो क्या। जब तपाईँको सब इन्डेक्सले पर्फर्म गर्दै आउँछ तब न तपाईँको त्यो नेप्से दिगो हुन्छ। हो, घर बनाउनलाई तपाईँले पिल्लर खन्नुभयो, अब त्यो पिल्लर तपाईँको अब 8वटा, 12वटा, 15वटा, 20वटा जतिवटा पनि हुनसक्यो हो, त्यो सबै सब इन्डेक्स भनेर बुझ्नु होला। अब तपाईँले पिल्लर खनिसकेपछि ढलान गर्नु पऱ्यो, ढलान चाहिँ नेप्से भनेर बुझ्नु पऱ्यो क्या। अब तपाईँको त्यहाँ वाल लगाउन सुरु गर्नु भएपछि कम्पनी जुन कम्पनीले पर्फर्म गरेको छ त्यो कम्पनीलाई चाहिँ तपाईँले वाल भनेर बुझ्नु पऱ्यो क्या। अब एक तल्ला तपाईँको बनिसकेपछि नेक्स्ट अर्को तल्ला बन्ने बेलामा चाहिँ फेरि पनि पिल्लर उठाउनु पर्यो। हो, हिजो एउटा सब इन्डेक्सले पर्फर्म गरेको थियो, सपोज हिजो एउटा फाइनेन्स सब इन्डेक्सले पर्फर्म गर्यो, अब भोलि तपाईँको माइक्रो फाइनेन्सले गर्ला, निपर्सि तपाईँको हाइड्रो पावरले गर्ला, त्यसपछि ब्याङ्कले गर्ला, त्यसपछि नन लाइफले गर्ला, त्यसपछि लाइफले गर्ला, त्यसपछि होटेलले गर्ला। हो, त्यसरी नै तपाईँको एभ्री डे चाहिँ सब इन्डेक्सहरू चाहिँ चेन्ज हुन्छ कि। तपाईँले every day sub index change हुने हुनाले सब इन्डेक्स इम्पोर्टेन्ट हुन्छ। जब तपाईँको स्टक बढ्छ तब नै सब इन्डेक्सले पर्फर्म गर्छ र जब सब इन्डेक्सले पर्फर्म गर्छ तब नै नेप्से दिगो हुने हो कि। त्यसैले मेरो भिडियोमा सब इन्डेक्स पनि इम्पोर्टेन्ट हो। तपाईँले जुन सब इन्डेक्सको सेयर बाई गर्नुभएको छ त्यसलाई चाहिँ एकदम ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला र मैले भनेको कुराहरू तपाईँले मार्केट आवरमा पनि एकदम वाच गरेर हेर्नुहोला। जुन कुरा मैले तपाईँलाई भिडियो मार्फत जानकारी दिइरहेको हुन्छु प्रत्येक दिनको भिडियोमा अपडेट दिँदाखेरि चाहिँ भोलिपल्ट मैले भनेको कुरा त्यो सब इन्डेक्सले पर्फर्म गरिरहेको छ कि छैन र त्यसमध्येको कम्पनीहरू सब इन्डेक्स मध्येका कम्पनीहरूले पर्फर्म गरिरहेको छ कि छैन त्यो कुरामा पनि दिगो हुन्छ है। र अहिलेको केसमा के छ भन्दा मार्केट तपाईँको नेप्सेले प्रोपर कन्फर्मेसन दिइसकेको छैन, मार्केट अझै पनि इन्डिसिजन छ। अब आउने दिनमा तपाईँको तलतिर अथवा माथितिर भनेर डिसिजन दिनको लागि मैले तपाईँलाई चार्ट देखाइरहेको छु स्क्रिनमा, जुन रहेको छ 2734को बिन्दुभन्दा तल गयो भने नेप्से तपाईँको फर्दर तल नै आउँछ, जुन चाहिँ रहेको छ 2610देखि 2632मा आएपछि एउटा अथवा दुईवटा हरियो क्यान्डल बनाउन सक्छ, भनेको मतलब एक अथवा दुई दिन बढ्न सक्छ। र त्यो जोनमा पनि तपाईँको सस्टेन भएन भने त्योभन्दा तल 2442देखि 2494सम्म आउन सक्ने सम्भावना रह्यो इनकेस नेप्से घटेको खण्डमा। र भोलिको मार्केटमा नेप्से बढ्छ भने नेप्से फर्दर माथि जानको लागि चाहिँ 2788 ब्रेक गर्नुपर्ने हुन्छ। 2788 ब्रेक गरेर माथि बसेको केसमा चाहिँ 2860 चाहिँ हाम्रो टार्गेट हुन जान्छ। र अहिले तपाईँको मार्केटमा अब यो जति पनि गुड न्युज, राजनीति अथवा कम्पनीको तपाईँको पर्फर्मेन्स सबै कुराले चाहिँ बजारलाई त्यस्तो धेरै हिट गर्दैन कि। बजार जहिले पनि तपाईँको टेक्निकल्ली नै चल्छ र क्यान्डल वाइज नै बेस हुन्छ कि। अब त्यो गुड न्युजले मार्केटलाई हिट गर्छ, एक दिन दुई दिन गर्ला, तर मार्केट माथि जान नसकेको खण्डमा फेरि पनि तल आउँछ। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो यहाँ एक दिन एउटा बुलिस माराबुजु क्यान्डल बनायो, यहाँ एकदम ठुलो बुलिस माराबुजु क्यान्डल बनायो, जुन दिन चाहिँ सायद केही कुरा राम्रो पोजिटिभ न्युज अथवा केही थियो कि हो। यो एक दिन त बढ्यो नि, तर तपाईँको गुड न्युज आइसकेपछि त मार्केट फर्दर माथि नै जानुपर्ने हो नि, तर सकेन नि त माथि जान, फेरि तल नै आयो। हो, त्यसैले गर्दाखेरि यो गुड न्युजै आए पनि मार्केट यसरी स्वाट बढेर माथि जाने चाहिँ होइन है। मार्केट तपाईँको आफ्नै डिरेक्सनमा चल्छ, जसरी यसरी तल माथि हायर हाई हायर लो बनाउँदै यसरी गर्दै जान्छ, तपाईँको करेक्सन दिँदै जान्छ। यदि करेक्सन नदिकन गएको खण्डमा चाहिँ एउटा लामो करेक्सन आउन सक्छ कि। जस्तै यहाँ तपाईँको एमालेको गभर्मेन्ट आउँदै गर्दाखेरि चाहिँ एकैचोटि एउटा र्याली आयो, तपाईँको यहाँबाट लगभग लगभग 1000 पोइन्ट बढ्यो, जुन चाहिँ राजनीतिको इफेक्ट भयो र हाम्रो नेपालको मार्केट वान वे भएको हुनाले पनि त्यस्तो हुन गयो। यो यस्तो चाहिँ बिरलै हुन्छ। यस्तो भयो भने झन् तपाईँको मान्छे फस्ने सम्भावना एकदम हाई हुन्छ। अब मार्केटले करेक्सन दिँदै गयो भने तपाईँको मार्केट चाहिँ दिगो हुन्छ, फर्दर माथि जान्छ भन्ने हुन्छ। अब यसरी सिङ्गल गयो भने तपाईँको यसरी नै झर्छ कि हो। अब यो ल्याङल्याङ गरेर बस्छ कि धेरै टाइमसम्म तपाईँको अब कहाँ जान्छ भन्न सकिँदैन कि। अब जसरी यो बढेको छ त्यसरी नै आउँछ आउन चाहिँ, तर कति टाइम फ्रेममा आउँछ त्यो चाहिँ भन्न सकिँदैन। त्यसैले तपाईँले जुनै पनि कम्पनी हेर्नु पर्दाखेरि फर्स्टमा नेप्से नै बेस हुन्छ। नेप्सेसँग रिलेटेडै बनेको कम्पनीहरू भयो भने नेप्से जसरी पर्फर्म गर्छ सब इन्डेक्सले पनि त्यसरी नै पर्फर्म गर्ने हो। र सब इन्डेक्सले पर्फर्म नगरिकन अपोजिट पनि हुन जान्छ कि। जस्तै यो नेप्से तपाईँको अस्तिदेखि घट्दै गर्दाखेरि यसमा फाइनेन्स इन्डेक्सले पर्फर्म गरिरहेको थियो र हिजो नेप्से ग्रिन क्यान्डल फर्म हुँदै गर्दाखेरि फाइनेन्स इन्डेक्स घट्न गयो, जुन चाहिँ अपोजिट हुन गयो नि त, नेप्सेको विरुद्धमा गयो, जुन चाहिँ अब एउटाको विपरीत गयो। जस्तै अब नेप्से बढ्ने क्रममा तपाईँको hotel and tourism, hydro power, micro finance र अदर इन्डेक्स, डेभलपमेन्ट र ब्याङ्किङ इन्डेक्स बढेको छ भने अब तपाईँले यो बढेको 7वटा सब इन्डेक्सलाई चाहिँ वाच गर्नु पऱ्यो कि नेप्से ग्रिन फर्म हुँदाखेरि कुन कुन सब इन्डेक्स ग्रिन हुन्छ त्यसैमा तपाईँले ट्रेड गर्नलाई बेस हुन्छ है। र मैले चाहिँ स्पेसली ट्रेडको लागि भने है, स्विङ ट्रेडको लागि र ट्रेडरको लागि भन्दैछु। इन्भेस्टरलाई मेरो कुरा नमिल्न सक्छ, इन्भेस्टरलाई चाहिँ, र प्लस तपाईँलाई टेक्निकल्ली विश्वास लाग्दैन भने पनि नमिल्न सक्छ, फन्डामेन्टल्ली सुन्नुहुन्छ भने पनि मेरो कुरा तपाईँलाई राम्रो नलाग्न सक्छ। अब फन्डामेन्टल्ली मैले अघि नै पनि भने कुनै पनि तपाईँको त्यो कुराले चाहिँ मार्केटलाई कन्टिन्यू हान्दैन। जस्तै तपाईँलाई रिसेन्टली एउटा अब भर्खरै अमेरिकामा चुनाव सकिएको छ, अमेरिकामा चुनाव हुँदै गर्दाखेरि तपाईँको अहिले डोनाल्ड ट्रम्प विजयी हुँदै गर्दा इलोन मस्कको कम्पनीले चाहिँ कन्टिन्यू सर्किट लगाएको लगाइ छ कि, जुन चाहिँ उहाँको सम्पत्तिमा चाहिँ एकै दिनमा चाहिँ अब 20औं 30औं खर्बको चाहिँ ग्रोथ देखियो। अब यसरी नै तपाईँको त्यो त पोजिटिभ न्युज हो नि त। अब उहाँले सपोर्ट गर्नुभएको थियो र उहाँको कम्पनी बढ्छ भनेर इन्भेस्टरले चाहिँ अब त्यो एकदम धेरै बाइङ गर्यो, अब तर बाइङ मात्र गरेर भएन नि त, उहाँहरूले सेल पनि गर्नुहुन्छ। अब करेक्सन नआइकन तपाईँको उहाँको कम्पनी जुन अब सपोज मानिलिउँ इक्जाम्पलको लागि उहाँको कुनै एउटा कम्पनीको स्टकको प्राइस 1000 रुपियाँ छ भने अब बढेर त्यो 1000बाट एकैचोटि लाख रुपियाँ त जाँदैन नि त, उसले करेक्सन दिँदै जान्छ नि त। हो, त्यही भएर मार्केट तपाईँको वान वे रूपमा जाँदैन कि। त्यो गुड न्युज आयो भन्दैमा अथवा कम्पनीले राम्रो पर्फर्म गर्यो धेरै कमायो भन्दैमा त्यो कन्टिन्यू जाँदैन कि। त्यो कम्पनी तपाईँको जानको लागि चाहिँ करेक्सन दिँदै फेरि जाँदै फेरि करेक्सन आउँदै जाँदै गर्छ क्या। त्यसैले तपाईँले त्यो करेक्सन आउँदाखेरि बाई गर्न सक्नु पऱ्यो र अप ट्रेन्ड जाँदाखेरि सेल गर्न सक्नु पऱ्यो कि। फेरि तपाईँको फर्दर करेक्सन आउँछ भने त्यही कम्पनीलाई तपाईँले फेरि तल आएर बाई गर्न सक्नुपर्ने हुन्छ कि। त्यो गर्न सक्नु भएन भने तपाईँको त्यो काम लागेन। फन्डामेन्टल्ली तपाईँको कहाँ गएर बाई गर्ने तपाईँलाई त्यो फन्डामेन्टलले इन्फर्मेसन दिँदैन, कम्पनी होल्ड गर्ने भनेर मात्र सिकाउँछ। तर टेक्निकलले तपाईँलाई त्यो कम्पनी कहाँ आएपछि 25% बाई गर्ने, कहाँ गएपछि 50% बाई गर्ने, कहाँ गएपछि तपाईँले 100% एक्जिट गर्ने भनेर कुरा चाहिँ तपाईँको टेक्निकलले मात्रै देखाउँछ कि। र तपाईँहरूलाई बुझाउने क्रममा भिडियो लामो हुन जान्छ, कृपया बोर नमानिकन हेरिदिनु होला। यो भिडियो स्पेसली तपाईँहरूकै लागि हो, मेरो लागि होइन र मलाई चाहिएको पनि होइन। मेरो कुराले तपाईँलाई फाइदा होस् भनेर मैले जानेको कुराहरू सिकाउन खोजेको मात्रै हो। र मैले नेप्सेको बारे भनिहालेँ तपाईँलाई, नेप्सेले डिसिजन दिएको छैन। भोलि आइतबारको दिनदेखि चाहिँ तपाईँको कन्फर्मेसन हुन्छ र आइतबारको लागि तपाईँको गुड न्युज छ के भन्दा ब्याङ्कले ब्याजदर घटाएको छ भनेको छ र प्राय कम्पनीको रिपोर्ट आउने क्रम एकदम जारी हुँदाखेरि सायद मास साइकोलोजी त तपाईँको हिट हुन्छ नि त, पोजिटिभ कुरा आयो भनेर हो। अब त्यो पोजिटिभ कुरा चाहिँ मार्केटले कसरी बिहेभ गर्छ अब त्यो आउने दिनमा नै देखिनेछ र मार्केट नखुलेसम्म कसैलाई पनि थाहा हुँदैन मार्केट कहाँ जान्छ भन्ने कुरा। त्यसैले मार्केट खुलिसकेपछि जुन तपाईँको टाइम फ्रेम छ मार्केटको ओपनदेखि क्लोजसम्मको टाइम फ्रेममा कसरी पर्फर्म गर्छ त्यसअनुसार नै हामीले आफ्नो डिसिजन चेन्ज गर्नुपर्ने हुन्छ कि। मार्केटले बाई सिग्नल दियो भने बाई नै गर्नु पऱ्यो, मार्केटले सेल सिग्नल दिन्छ भने तपाईँले सेल नै गर्नुपर्ने हुन्छ तपाईँ ट्रेडर हुनुहुन्छ भने। र लागौँ यो नेप्सेको बारेमा मैले तपाईँलाई ब्रिफिङ गरिहालेँ। अब नेप्से सँगसँगै एकेपिएलको ब्रिफिङ गर्नुपर्ने हुनाले एकेपिएल भनेको कम्पनी हाइड्रो पावर इन्डेक्सको परेको हुनाले मैले हाइड्रो पावर इन्डेक्सको बारेमा पनि देखाउन चाहेँ। हाइड्रो पावर इन्डेक्स राम्रो छ, आरएसआईबाट पनि तपाईँको एकदम राम्रो छ, 70.13मा छ र क्यान्डल वाइज पनि राम्रो छ। यसले यो माथिल्लो हाई ब्रेक गरेर बसेको छ। फर्दर माथि यो 3882सम्म जान सक्छ। यो डेको क्यान्डल वाइज भयो। अब हामी लागौँ विकलीको क्यान्डलबाट हेर्दाखेरि के देखिन्छ त यो भन्दा विकलीको क्यान्डल पनि तपाईँको यो रोकिने जोन छैन, अझै फर्दर माथि जान सक्छ। आरएसआई पनि विकलीमा पनि राम्रो छ, 66.02 बिन्दुमा क्लोजिङ भएको छ, जुन चाहिँ राम्रो कुरा हो। यसरी नै तपाईँको यहाँ जसरी बनेको छ यसरी नै मार्केट चाहिँ तपाईँको पर्फर्म गर्छ कि। जस्तै कन्टिन्यू बुल रन लाग्दै गर्दा पनि तपाईँको बिना करेक्सन त यो जाँदैन। यहाँबाट तपाईँको यसरी जाँदै गयो, हेर्नु है मैले यहाँ लाइन तानिदिइरहेको छु। हो, यो यसरी अप ट्रेन्ड लगाउँदै गर्दा फेरि एकचोटि लो लिन आउँछ, फेरि तपाईँको माथि जान्छ, फेरि लो लिन आउँछ, हो higher high higher low higher high higher low गरेर पर्फर्म गर्छ कि स्टकले। यसरी नै जानुपर्ने हुन्छ कि वान वे रूपमा गयो भने तपाईँको यो हुँदैन कि। अब यो झर्ने क्रममा पनि यसले तपाईँको माथिल्लो हाईलाई टच गरिसकेपछि मात्रै झर्छ कि यो। र यो झर्ने क्रममा पनि तपाईँको लोवर लो जहाँ बनेको छ त्यहाँ चाहिँ तपाईँको लिक्विडिटी बसेको हुन्छ भन्छ, हो त्यो लिक्विडिटी लिन आउँछ। त्यसरी नै तपाईँको मार्केटले पर्फर्म गर्दै जाने हो कि। जस्तै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले यहाँ लाइन तान्दै हो यो यसरी पर्फर्म गर्नु भनेको चाहिँ यो दिगो हुन्छ क्या मार्केटमा। अब यो दिगो हुन्छ र यसरी नै गएको खण्डमा चाहिँ राम्रो हो। अब मार्केटमा तपाईँले अप ट्रेन्ड लाग्दाखेरि चाहिँ आफ्नो स्टक बेचेर भ्याउनु पऱ्यो र जब यो तलतिर आउँछ फेरि कन्फर्मेसन दिन्छ भने तपाईँले ट्रेडको लागि चाहिँ बाई सिग्नलको लागि खोज्नु पऱ्यो। हो, मार्केटले एभ्री डे आफ्नो डिरेक्सन चेन्ज गर्छ, त्यसैले every day market is important हुन्छ। अब हाइड्रो पावरको इन्डेक्समा पनि भनिहालेँ राम्रो छ भनेपछि नेप्सेको बारेमा पनि नेप्सेले डिसिजन दिएको छैन, त्यसैले स्टक बाईको लागि चाहिँ हेर्नुपर्ने हुन्छ तपाईँ ट्रेडर हो भने। अब तपाईँले यो स्टक इन्भेस्टमेन्टको लागि किन्नु भएको छ भने तपाईँले मार्केटलाई त्यस्तो धेरै वाच गर्नु परेन र तपाईँले पोजिसन ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने पनि तपाईँले यो नेप्सेलाई र सब इन्डेक्सलाई त्यस्तो वाच गर्नु ध्यान दिनु पर्दैन, स्टकै मात्र हेर्दा भयो। र मैले यहाँ सिम्पली यो फिबोनाची लगाएर देखाउँदाखेरि चाहिँ एकेपिएल तपाईँको फर्दर कहाँसम्म जान्छ त भन्दाखेरि एकेपिएलको 0.61 भनेको टार्गेट मिट भइसकेको छ कि तपाईँको यो 0.61 चाहिँ अब यहाँ देखाउँछ यसले 0.61 भनेको 282 भन्छ। अब त्यो तपाईँको यो रिसेन्टली क्यान्डलले चाहिँ यहाँ यो ब्रेक गरेर झरिसकेको छ कि। जस्तै तपाईँले यहाँ उयो यो क्यान्डलमा देख्न सक्नुहुन्छ, यहाँ तपाईँको यसले चाहिँ यो फर्दर यहाँ बनाइसकेको छ। यो उसले चाहिँ यहाँ यो सरी फर्स्ट सिग्नल दिइसकेको छ यसले चाहिँ। तर अब यो यसले अब यसमा यो फिबोनाची अनुसार तपाईँको मिट हुन गयो। अब फिबोनाची अनुसार मिट हुन गयो पनि अब फर्दर माथि जाँदा चाहिँ के हुन्छ त भनेर चेक गर्दाखेरि चाहिँ अब माथि जानको लागि चाहिँ रिसेन्टली हाई जुन 284 बनेको छ यसलाई ब्रेक गर्नुपर्ने हुन्छ। यसलाई ब्रेक गरेको खण्डमा यसको टार्गेट रहनेछ 326, जुन तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यदि 326 पनि ब्रेक गरेको खण्डमा चाहिँ 396 जान्छ हो। अब यो 326 र 396 पुग्नको लागि तपाईँले के ध्यान गर्नु पर्यो भने फर्स्टमा सब इन्डेक्सले पर्फर्म गर्नु पर्यो। यसको सब इन्डेक्स भनेको हाइड्रो पावर हो र हाइड्रो पावरले पर्फर्म गरेर माथि तान्न सक्छ भने बल्ल नेप्से चल्छ र नेप्से माथि जाने क्रम जारी रह्यो भने चाहिँ 326 र 396 टार्गेट मिट हुन सक्छ र नेप्से जाँदैन, हाइड्रो पावर इन्डेक्स पनि जाँदैन भने त्यो मिट हुने सम्भावना कम रह्यो। र अर्को तपाईँले कम्पनी छाम्दाखेरि चाहिँ कम्पनी तपाईँको तिनवटा टाइपको हुन्छ। एउटा लार्ज क्याप जसको चाहिँ सेयर सङ्ख्या एकदमै धेरै छ, जस्तै सपोज लार्ज क्याप भन्नाले नेप्सेमा लिस्टेड लार्ज क्यापमा सबैभन्दा धेरै सेयर होल्डर भनेको तपाईँको एनटिसीको छ, त्यसपछि लार्ज क्यापमा पर्छ एचआरएल, त्यसपछि लार्ज क्यापमा पर्छ तपाईँको यो एनआरआइसी, अनि त्यसपछि यो कमर्सियल ब्याङ्क जस्तै प्राइम, नबिल, प्रभु, अब जति पनि कमर्सियल ब्याङ्कमा अब ठुल्ठुलो छन् ब्रान्च धेरै भएका एनआइएमबी, यिनीहरू भनेको लार्ज क्याप हो कि। अब लार्ज क्याप तपाईँको जब मार्केट अप ट्रेन्ड लाग्छ तब मात्रै मुभ आउने गर्छ र फन्डामेन्टल स्टक पनि मार्केट अप ट्रेन्ड जाने क्रममा मात्रै नै मुभ आउने गर्छ, त्योभन्दा बाहेक लार्ज क्यापमा खासै मुभ आउँदैन। जस्तै निफ्रा, एचआइडिसिएल पनि लार्ज क्याप हो। त्यो कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्ने हुन्छ है। लार्ज क्यापमा कुन कुन कम्पनी पर्छ, मिड क्यापमा कुन कुन कम्पनी पर्छ। यो एकेपिएल भनेको चाहिँ मिड क्याप कम्पनी हो। यसको चाहिँ सायद सेयर सङ्ख्या जहाँसम्म लाग्छ मेरो अन्दाजी यो 2 देखि 4 करोडको आसपास होला यसको सेयर सङ्ख्या। अब यो मिड क्याप भनेर बुझ्नु पऱ्यो। लो क्याप भन्नाले चाहिँ तपाईँको यो 1 करोडभन्दा मुनिको सेयरलाई चाहिँ लो क्याप भनेर बुझिन्छ सेयर मार्केटमा। जस्तै फाइनेन्स इन्डेक्स तपाईँको हाइली पर्फर्म किन गर्यो भन्दा लो क्याप हो, 20-30 लाखभन्दा बेसी किता हुँदैन। म्याक्सिमम् तपाईँको फाइनेन्समा लिस्टेड सेयरमा सबैभन्दा धेरै भएको भनेको 65 कि 68 लाख छ एमफिलको, त्योभन्दा धेरै तपाईँको सेयर सङ्ख्या छैन यो फाइनेन्स इन्डेक्समा। त्यसैले फाइनेन्स र डेभलपमेन्ट चाहिँ भोलाटाइल हुनुको कारण पनि लो क्याप भएर हो कि। अब खेलाडीलाई जो बिग इन्भेस्टर हुनुहुन्छ, धेरै पैसा लगाएर स्टक तलमाथि गर्न सक्ने क्षमता छ उहाँसँग, उहाँले लो क्याप नै हेर्नुहुन्छ कि। लार्ज क्यापमा मुभमेन्ट आउनको लागि चाहिँ नेप्सेले एउटा अप ट्रेन्ड दिने कन्फर्मेसन भएपछि मात्रै लार्ज क्याप चल्ने गर्दछ र नेप्से बढ्ने क्रम जारी रहँदा कहिले पनि एउटै इन्डेक्सले कन्टिन्यू पर्फर्म गर्दैन। तपाईँको सब इन्डेक्स 13वटा छ, 13वटा सब इन्डेक्समा चाहिँ प्रत्येक दिन सब इन्डेक्स अलग अलग चल्छ कि। जस्तै तपाईँले 2-3 दिनदेखि हेर्नुभयो भने कुनै दिन हाइड्रो बढेको छ भने कुनै दिन माइक्रो बढेको छ, कुनै दिन नन लाइफ, कुनै दिन लाइफ, कुनै दिन ब्याङ्क बढेको छ, कुनै दिन फाइनेन्स बढेको छ, हो त्यसरी नै मुभ हुन्छ क्या। तपाईँले प्रत्येक सब इन्डेक्सको एउटाभन्दा बेसी सेयर राख्नु भनेको चाहिँ मेरो एनालाइसिस अनुसार चाहिँ मूर्खता हो। सब इन्डेक्समध्ये एउटा सब इन्डेक्सबाट तपाईँले एउटा अथवा दुईटाभन्दा बेसी सेयर राख्नु भनेको चाहिँ तपाईँलाई नै घातक हो, किनकि तपाईँले राखेको कम्पनीले पर्फर्म नगर्न सक्छ, जुन कम्पनी छैन त्यसले पर्फर्म गर्न सक्छ कि। त्यसैले सब इन्डेक्समा एउटा अथवा दुईटाभन्दा बेसी कम्पनी नराख्नु होला। तपाईँ पोजिसन ट्रेड गर्नुहुन्छ अथवा इन्भेस्टमेन्ट गर्नुहुन्छ भने, ट्रेड गर्ने हो भने अब सर्ट टर्म टाइपको लागि हो, स्विङ ट्रेड गर्नुहुन्छ भने चाहिँ तपाईँले बाई गरेको डेटबाट 15 दिनभित्र बेच्ने हो। त्यसलाई चाहिँ तपाईँले अब जुनै सब इन्डेक्सको राख्दा पनि भयो, जुन सब इन्डेक्समा चाम आउँछ त्यसमा छिरेर राइट टाइममा इन्ट्री र राइट टाइममा एक्जिट गर्नु नै स्विङ ट्रेडको विशेषता हो, जुन चाहिँ हामी लङ टर्म होल्ड गर्दैनौँ। स्पेसली म चाहिँ स्विङ ट्रेड गर्ने भएको हुनाले मलाई स्विङ ट्रेड एकदमै मनपर्छ। स्विङ ट्रेड पछि चाहिँ हामी पोजिसन ट्रेड पनि गर्छौँ, जुन चाहिँ तपाईँको पोजिसन ट्रेडको लागि चाहिँ मैले के रिकमेन्डेड गर्न चाहन्छु भने पोजिसन ट्रेडको लागि चाहिँ सबैभन्दा बेस्ट भनेको माइक्रो फाइनेन्स हो। माइक्रो फाइनेन्समा चाहिँ तपाईँले सर्टेन टाइममा धेरै पैसा बनाउन सक्नुहुन्छ र धेरै किताब पनि किन्नु पर्दैन प्रफिट खानको लागि। त्यसैले अब त्यो फर्दर म भिडियोहरूमा अपडेट दिने नै छु। यो एकेपिएलको बारेमा मैले फिबोनाचीबाट तपाईँलाई माथि जाँदाखेरि देखाएँ भने अब यो फर्दर तल नै आउँछ भने चाहिँ अब कसरी हेर्ने त यसलाई भनेर म देखाउन गइरहेको छु। जुन चाहिँ अब यहाँ यो मैले रिसेन्टली लोबाट माथि तानेँ है। अब यो फिबोनाचीबाट मैले मात्र बेस भएर मैले तपाईँलाई यो एनालाइसिस गर्दैछु है। अब यो फर्दर तल नै आउँछ भने चाहिँ अब यहाँ पनि तपाईँले 0.61 नै वाच गर्ने हो। यो माथि गएको केसमा 301 देखि 326 टार्गेट रहन गयो भने यसको 282 टार्गेट मिट भएको हुनाले फर्दर माथि जाँदाको टार्गेट चाहिँ 326 र 396 छ। त्यसलाई चाहिँ वाच गर्नु होला। तपाईँलाई मैले भनेको यो अब बुझ्न गाह्रो भयो भने कृपया भिडियो रिप्ले गरेर हेर्नुहोला। र तलतिर आउँछ भने चाहिँ यसले के भन्छ त भन्दाखेरि यो 0.61 भनेको चाहिँ 257 देखायो यसले। अब मेरो एनालाइसिस अनुसार यो 257 देखि 250 को जोनमा एकचोटि ट्र्याप भएपछि तपाईँको एकचोटि फेरि बाउन्स ब्याक हुन्छ र यही 284 आसपास पुगेपछि फेरि एउटा करेक्सन आउँछ। यो फिबोनाचीबाट भयो। अब मैले तपाईँलाई फिबोनाची बेस अनुसार यहाँ भन्दै गर्दाखेरि चाहिँ अब म क्यान्डल बेसै हुन चाहेँ। अब यसको आरएसआई हेर्नुहुन्छ भने खासै राम्रो केही देखिँदैन यसमा चाहिँ। अब यसको आरएसआई 60 भन्दा मुनतिर जाँदैछ।
जुन चाहिँ तपाईँको यसले फर्दर तल जान्छु भन्यो र फेरि यो ब्याक हुँदै 60 भन्दा माथि बस्छ भने चाहिँ राम्रो। अब क्यान्डल वाइज हेर्नुहुन्छ भने यसले एउटा तपाईँको नेप्सेमा र्याली आउँदै गर्दाखेरि जुन 157को प्राइसबाट चाहिँ कन्टिन्यू बढ्दै 326मा गएर क्लोजिङ दियो र 326बाट फेरि एकचोटि यसले लो लिन आयो, लिक्विडिटी लिन आयो भनेर बुझ्छौँ हामी। र लिक्विडिटी लिन आउने क्रममा चाहिँ अब यो तपाईँको यतापट्टिको प्रिभियस लो क्यान्डलमा चाहिँ मिटिगेसन हुन्छ, जुनलाई चाहिँ हामी मिटिगेसन भन्छौँ हाम्रो टेक्निकल भाषाअनुसार। अब मिटिगेसन गरिसकेपछि यसले तपाईँको रिसेन्टली लो भनेको चाहिँ 211 रुपियाँ 30 पैसादेखि 220 रुपियाँ लगाएको छ र मेरो एनालाइसिस अनुसार यो माथि जाँदैन भने चाहिँ तल नै आयो भने 211देखि 220मा आयो भने तपाईँले फेरि पनि बाईको लागि एकचोटि रिस्क लिन सक्नुहुन्छ। यो जोनबाट तपाईँको फर्दर अहिलेकै रिसेन्ट हाई जुन 284 रुपियाँ 90 पैसा मैले मार्किङ गरिदिएको छु त्यहाँसम्म जान सक्छ। र यो क्यान्डल वाइज हेर्नुहुन्छ भने यहाँ तिनवटा क्यान्डल तपाईँको रेड फर्म भएको छ जुन चाहिँ यो बेचेको हो र यो जुन ग्रिन क्यान्डल फर्म भएको छ यसलाई पनि तपाईँको इन्भर्टेड हमर भनेर हामी बुझ्न सक्छौँ। तपाईँलाई इन्भर्टेड हमरको बारेमा थाहा छैन भने युट्युबमा अथवा गुगलमा गएर तपाईँले सर्च गरेर हेर्नुहोला। अब यो इन्भर्टेड हमर बनाउँदै गर्दाखेरि यो चाहिँ सेलिङ क्यान्डल हो। अब यहाँ तपाईँले फ्लोर सिट चेक गर्नुभयो भने यहाँ 14 नम्बरको ब्रोकरबाट 1,03,161 किता टप सेल गरेको छ भने 44 नम्बरको ब्रोकरबाट 70,323 किता टप बाई भएको छ। अब तपाईँले यो फ्लोर सिट बाई र सेलको म्याच गरेर हेर्नुभयो भने बाईभन्दा धेरै सेल देखिन्छ यसमा हो यो, त्यसैले गर्दाखेरि यसमा हमर क्यान्डल फर्म भयो। र अब यो मेरो एनालाइसिस अनुसार यो फर्दर केही तल आउँछ जुन चाहिँ यो 246देखि 252को जोनमा आएपछि एउटा अथवा दुईवटा फेरि पनि यसले हरियो क्यान्डल बनाउनेछ, जुन चाहिँ यो मैले अब यहाँ तपाईँलाई चार्टमा यो कोरेर देखाउन चाहेँ। यो सायद यसरी आउनेछ, यो थोरै तल, त्यसपछि फेरि थोरै माथि जानेछ, फेरि तल आउनेछ र यहाँबाट फेरि केही पर्फर्म गर्दै यहीँ आसपास आइसकेपछि यो फेरि तल नै आउन सक्ने सम्भावना रह्यो। मेरो एनालाइसिस अनुसार यो यस्तो खालको फर्मेसन बन्ने सम्भावना हाई छ। र यदि यो मैले डाउन ट्रेन्डको फर्मेसन बनाएँ, यो अब टेक्निकल्ली हेर्दाखेरि तल नै आउने देख्नेको हुनाले, तर होइन अब नेप्से तपाईँको बाउन्स ब्याक हुन्छ आइतबारदेखि, हाइड्रो पावर इन्डेक्सले पनि पर्फर्म गर्छ भने चाहिँ अब यो स्टकले पनि पर्फर्म नगरी पक्कै पनि बस्दैन होला। यो त्यस्तो भएको खण्डमा तपाईँको यसरी चाहिँ यो कन्फर्मेसन दिँदै यो माथितिर पनि जान सक्यो र फर्दर माथि जान्छ भने यसको फर्स्ट टार्गेट रहनेछ, मैले भनिहालेँ 326। वाच गर्नु होला राम्रोसँग। यसरी बन्न सक्छ अप ट्रेन्ड अथवा डाउन ट्रेन्ड हुने बेलामा यसरी एकचोटि तल एकचोटि माथि यो दुईतिर नै तपाईँलाई कन्फर्मेसन दिँदै जान्छ कि उसले बाईको लागि पनि तपाईँलाई यो चान्स दिन्छ र सेलको लागि पनि तपाईँलाई चान्स दिन्छ। कुनै पनि कम्पनी हेर्नुभयो भने पर्फर्म हुने यसरी नै हो। र मार्केटमा मैले भनिहालेँ कुनै पनि गुड न्युजले चाहिँ धेरै दिन हिट गर्दैन मार्केटलाई, एक दिन दुई दिन हिट गर्ने हो र ब्याड न्युजले पनि एक दिन दुई दिन हिट गर्ने। त्यसैले न्युजको पछि नलाग्नु होला। मार्केट टेक्निकल्ली नै बेसमा चल्दछ, टेक्निकल अनुसार नै चल्ने भएको हुनाले टेक्निकल नै सिक्नु होला र अरूको लैलैमा लागेर स्टक बाई सेल नगर्नु होला। आफैले फर्दर सिकेर बुझेर जानेर मात्रै स्टक मार्केटमा रिस्क लिन सुझाव दिन चाहन्छु। र यो भिडियोको अन्तिममा म के भन्न चाहन्छु भने मेरो ग्रुपमा तपाईँलाई बसेर ट्रेड गर्न मन छ भने कृपया मैले यहाँ स्क्रिनमा देखाएको नम्बरमा तपाईँले मलाई भाइबरमा, वाट्सएपमा, म्यासेन्जर, टिकटक अथवा इन्स्टाग्राममा पनि म्यासेज गर्न सक्नुहुन्छ। मेरो ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने कृपया यो मोबाइल नम्बरमा मलाई स्पेसली भाइबरमा म्यासेज गर्नुहोला। यति भन्दै म यो आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।